साईहरू लुटाइ खान्छन् घरिघरि, भ्रष्टाचारी सिरुचाली घुम्दछ देशैभरि। 7 सालमा हाम्रा हजुरबाले क्रान्ति गर्नुभयो प्रजातन्त्रको लागि, 36 र 46 सालमा हाम्रा बाले गर्नुभयो, अनि 65 63मा हामीले गर्यौँ। बढी काण्ड आयो गयो त्यसै सेलाएर, एनसेल घर पनि आयो सरकारले बोलाएर, नेता सधैँ ठाडे बिरालो मुसे जनता खेलाएर, कङ्ग्रेस नेता सुत्दछन् रे होली वाइनले नुहाएर, डाक्टर वकिल आन्दोलनमा कराउँछन् मरी मरी, भ्रष्टाचारी शिर उचाली घुम्दछ देशैभरि। बिहारका कर्मचारी बिचौलियामा विवाद छन्, कार्यालयका कर्मचारी देश लुट्छन् जनता लुट्छन्, तिनै मान्छे सरकारी। मेलम्चीको पानी होइन कमिसन पिउँछन् भ्रष्टाचारी, एउटै मान्छे मन्त्री हुन्छ मन्त्रालय फेरि फेरि, भ्रष्टाचारी शिर उचाली घुम्दछन् देशैभरि।
लौ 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 बोल्नुहोस् बोल्नुहोस् भन्नुभयो, त्यसैले मैले पनि बोल्ने निर्णय गरेँ। लौ बोल्नुहोस् बोल्नुहोस् भन्नुभयो, त्यसैले पनि मैले बोल्ने निर्णय गरेँ। आफ्नो मुटु दुख्नुभन्दा पनि उता देश दुख्न कारणले म पीडामा परेँ। यता मलाई डायरिया लागेको लागै छ, यता मलाई डायरिया लागेको लागै छ, उता भ्रष्टाचारीले घुस नपचाएर होला यिनीहरू टोयलेट पस्दा सर्पभित्र पसे छिरे पनि हुन्थ्यो, भन्न पनि नपाउन् कोला कोला, भन्न पनि नपाउन् कोला कोला। नेपालमा अब कि नेता बदलिने बेला आयो कि जनता बदलिने बेला आयो, किनकि नेपालमा उखान नाम गरेको हिटलरको चेला आयो। अरे गाँठे भन्ने बेलामा भ्रष्टाचारीको अनुहार हेर्दैन भन्ने, भन्ने बेलामा भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने, अनि भ्रष्टाचार विरोधीलाई हात बाँधेर कुट्ने, काण्डै काण्ड कति हो कति भनेर साध्य छैन मित्र। उद्देश्य देश लुट्ने, उद्देश्य रहेछ देश लुट्ने। होइन नेताहरूको बुद्धिमा, होइन नेताहरूको बुद्धिमा किन किरा परेको, होइन नेताहरूको बुद्धिमा किन किरा परेको, पार्टी हरेक पार्टीभित्र देखिन्छ चिरा चिरा परेको। कुकुरलाई घिउ नपरे चाहिँ नेकपालाई सत्ता सस्तो भो, कुकुरलाई घिउ नपरे चाहिँ नेकपालाई सत्ता सस्तो भो। नेपाल सरकारका प्रवक्ताको बोली सुन्दा पक्क मुखमा हान्नु जस्तो भो, पक्क मुखमा हान्नु जस्तो भो। होइन विवाद पनि एउटा दुईटा कुरामा होइन, होइन विवाद पनि एउटा दुईटा कुरामा होइन, विवादै विवाद एकपछि अर्को। विदेश भ्रमण पनि भएका भाइ छन्, विदेश भ्रमण पनि भएका भइछन्। हेर्नुहोस् त, 100 जनाको लड्को, सयौं जनाको लड्को। प्रधानमन्त्री होली वाइनवाला विद्या वारिधि पाका पाइछन्, भारतीयहरू भने नागरिकता लिन नेपाल आएका आएछन्। जुन विधेयक ल्याए पनि उदेक मात्र लाग्ने, जुन विधेयक ल्याए पनि उदेक मात्र लाग्ने। संचार विधेयकले निकै मचायो हङ्गामा, गुठी विधेयकले उपत्यका थर थर काम्यो, झन्डै देश फस्यो दङ्गामा। यस्तै पारा हो भने, यस्तै पारा भने जनताले दुई तिहाई पुर्याइदिन्छन् गङ्गामा, यस्तै पारा हो भने जनताले दुई तिहाई बगाइदिन्छन् गङ्गामा।
सुन काण्ड त्यत्तिकै सानसुन भयो, सुन काण्ड त्यत्तिकै सानसुन भयो, अरबौंको एनसेल काण्ड यिनीहरूको लागि चानचुन भयो। जनप्रतिनिधिहरू टुइक्क मातेर कार्यालय पुग्छन्, कर्मचारी चुरोट खान्छन्, खैनी खाएर टेबल मनी प्याच थुक्छन्। सरकारी विद्यालयका शिक्षक एक महिनाको हाजिर एकै दिनमा गर्छन् र तलब घुटुक्क पार्छन्। बोर्डिङ स्कुलमा भने एउटा शिक्षकलाई पुग्ने तलब एउटा विद्यार्थीबाट छुटुक्क झार्छन्। यी पत्रकार भनाउँदाहरूको पनि काम रहेनछ गाँठे, यी पत्रकार भनाउँदाहरूको पनि काम रहेनछ गाँठे। खाएकोदेखि खाएको फालेकोसम्म रेकर्ड बनाएका छन्। राम्रै नाम चलेका पत्रकार पनि ठुसठुसी गनाएका छन्। ऋषि धमला भन्नेले जनता जान्न चाहन्छ भन्दै तपाईँले किन छोरी नै पाएको, किन छोरा नपाएको, तपाईँलाई केटीको कुन अङ्ग मनपर्छ भन्दै सोध्छन्। खोइ यो पत्रकारिताको कुन विधाभित्र पर्यो, खोइ यो पत्रकारिताको कुन विधाभित्र पर्यो। सुशील पाण्डेले पाहुनालाई निस्केर जान सक्नुहुन्छ भन्दै बिदा गर्यो, निस्केर जान सक्नुहुन्छ भन्दै बिदा गर्यो। रवि पनि कहिले काहीँ विवादमा आउन थाले, रवि पनि कहिले काहीँ विवादमा आउन थाले। प्रधानमन्त्री भन्दा पनि मेयरको पो बढी जय जयकार गाउन थाले। जनताहरूले प्रधानमन्त्री भन्दा पनि मेयरको पो जय जयकार गर्न थाले। गर्न पनि त अचम्मै गरे नि त, गर्न पनि त अचम्मै गरे नि त। त्यत्रा क्यामेराका अगाडि लोपारीले लप्प, उनका भनाइ अनुसार कर्मचारीले 2 करोड पारे क्वाप्प, 2 करोड पारे क्वाप्प। पत्रकारलाई हेलमेट लगाउन उर्दी जारी गरे नत्र भाँचिने भो नाकको डाँडी। अहिले मलवाला भाका छन् रे हिजो ढोक्दै हिँड्ने मकैको हाँडी। सरकारको आधा समय विपक्षलाई खेदेरै जाने भो, विपक्षले भने मुख्य अभिशाप देउबालाई नै ठाने भो। सरकारलाई लागेका हरेक आरोप उही देउबालामा आएर ठोकिन्छ। किन काङ्ग्रेसलाई मुतको पहिरोमा पहिरोले बगाउँछ कि भनेर रोकिन्छ, किन काङ्ग्रेस मुतको पहिरोले बगाउँछ कि भनेर रोकिन्छ। गगन थापा विश्वप्रकाशका स्वर पनि देउबाको अगाडि थरथराए। वाइट बडी काण्ड आफैतिरका फर्केपछि देउबा निन्द्रामा पनि बरबराए। विवेकशीलको विवेक पनि हरायो, हराएको पनि निकै भयो। विवेकशीलको विवेक हराएको पनि बजारमा आइसक्यो। नेपालका लागि नेपालीले पनि राजाको पैसा खाइसक्यो। बाबुरामको बिग्रेको बुद्धि उपेन्द्रको उजातीमा गएर अड्क्यो। बाबुरामको बिग्रेको बुद्धि उपेन्द्रको उजातीमा गएर अड्क्यो। विप्लवको बम आफ्नै कार्यकर्ताका ढाडमा पड्क्यो। विप्लवको बम कार्यकर्ताका आफ्नै कार्यकर्ताका ढाडमा गएर पड्क्यो। कोही हाम्रो देशमा के हुन लागेको खालि नराम्रै मात्र कुरा सुनिन्छ। यिनै नेताका सत्तो शराब गर्छौँ तर चुनावमा यिनै नेतालाई चुनिन्छ। कि राम्रो कुरा मिडियाले बाहिर ल्याउनै छोड्यो, कि राम्रो कुरा मिडियाले बाहिर ल्याउँदैन। प्रधानमन्त्री सिधा कुरासँग भन्ने कार्यक्रम सबैतिर पुग्न भ्याउँदैन। सत्ता पक्षले भनेको बाटोघाटो बन्दैछन् रे, तुइन विस्थापन भइसके रे, काठमाडौँको सिंहदरबार अहिले गाउँ गाउँमा गइसके रे। कर्मचारीको तलब बढ्यो रे बढ्यो अरे वृद्ध भत्ता, कर्मचारीको तलब बढ्यो रे बढ्यो अरे वृद्ध भत्ता। पोहोर नबढाउँदा विरोध, अहिले बढाउँदा विरोध, अरू केही होइन, विपक्षलाई चाहिएको छ सत्ता। अहिले देशको अवस्था हेर्दा नेकपा 2/3 दम्बले सकिने भो, काङ्ग्रेसको ब्रुस रुख देउवाकै कारणले मक्किने भो, देउवाकै कारणले मक्किने भो। पूर्व राजाले पो सहानुभूति पाउलान पाउलान जस्तो भो, पूर्व राजाले पो सहानुभूति पाउलान पाउलान जस्तो भो, प्रचण्ड प्रधानमन्त्री पो आउलान आउलान जस्तो भो। जनताहरू भने थप जागरुक बन्दैछन्, भ्रष्टाचारलाई अब चाहिँ नछोड्ने भन्दैछन्। त्यसैले नोनचुनीले पनि भ्रष्टाचार विरुद्धको आवाज उठाउनेछ, देश विदेशबाट नेपालीको साथ जुटाउनेछ अनि भन्नेछ, फेरि पनि भन्नेछ, निरन्तर भन्नेछ, निरन्तर भन्नेछ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, पहाड मधेसबाट उठ, देश विदेशबाट उठ, भ्रष्टाचारीको विरुद्धमा उठ, भ्रष्टाचारीको विरुद्धमा उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, पहाड मधेसबाट उठ, देश विदेशबाट उठ, भ्रष्टाचारीको विरुद्धमा उठ। यति भन्दै आजको यो निकै लामो समय पछाडिको भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा हामी एकचोटि फेरि जागरुक भएका छौँ। मलाई साथ दिनुहुने मेरो साथी केशव दाहाल सहित म अर्जुन दाहाललाई पनि बिदा गर्नुहोस्।
यहाँहरूको साथ शुभ रहोस् र भ्रष्टाचार विरुद्धको यहाँहरूको उम्लिरहेको रगत थप्लो नै रहोस् जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। धन्यवाद, नमस्कार।